छोडेर जान्छ, अब यो डुडीसँग बस्दैन, सम्पत्ति नि छैन, यस्तो ह्यान त्यान कुरा गर्नुहुन्थ्यो।
किन रोइदिइहाल्ने भने कि
समाजले के भन्छ, समाजको कुराको पछाडि त लाग्ने नै होइन, होइन? तपाईँ रुनुभयो भने त दाइलाई नै गाह्रो हुन्छ नि त फेरि।
त्यस्तो त भन्नुहुन्थेन। अनि अब यस्तो के छोडेर जान्छ त्यस्तो चाहिँ भन्नुहुन्थ्यो।
तपाईँलाई चाहिँ त्यस्तो भन्नुहुन्थ्यो?
त्यस्तो भए पछाडि चाहिँ अब पहिला जस्तो थियो त्यसरी अब कोही पनि अब त्यस्तो भइसकेपछि कसैले अलि विश्वास नगर्ने जस्तो होइन। अब कसै अब यसले के गर्न सक्छ र, अब यसले गर्दैन भन्ने जस्तो हुँदो रहेछ। कसैले त्यस्तो पत्याउँदा नि पत्याउनु हुन्छ नि, अब यसले के गर्न सक्छ र, यसलाई जे गरिदिनु हुन्छ जे भनिदिनु हुन्छ भन्ने जस्तो अलि त्यस्तो त्यस्तो सोचाइ हुँदो रहेछ।
अँ।
त्यही भएर अलिकति दुःख त लाग्छ। अब दुःख लाग्यो भने के गर्नु, अब जुन हुनु घटना भइहाल्यो, अब भएन भनेर अब आफ्नै छोरा अब थियो छोरा, अब तपाईँ अब खोल्नको ढाँट्ने कुरा त के भयो र होइन। मेरो दोस्रो श्रीमती हो यो।
ए हजुर हजुर।
पहिलो श्रीमती बितेर पछि यो श्रीमती ल्याएको हो। मेरो छोरा छ, एउटा छोरी छ।
ए
छोरा अहिले आफ्नैमा यस्तो एक्सिडेन्ट भएपछि ऊ बिहा गरेको थियो। अब एक्सिडेन्ट भएको बेलामा बिहा पहिल्यै भयो।
दाइ, तपाईँको खुट्टा यस्तो भइसकेपछि बिहा गर्नु भएको हो कि थिएन?
होइन होइन, कहाँ बिहा गरेको त अहिले 12 वर्ष भयो।
ए हो र?
एक्सिडेन्ट भएको बल्ल 4 वर्ष भएछ।
कसरी भेटाउनु भयो त उहाँलाई?
त्यस्तै अब फोनमा
फोनको माया हो?
हजुर फोन
नम्बर कहाँबाट पाउनु भयो त फेरि?
त्यस्तै अब त्यो पहिला पहिला त त्यो यस्तो मोबाइल ठुल्ठुलो मोबाइलहरू हुन्थेन नि त, सानो मोबाइलमा र रङ नम्बर गएछ क्या उसलाई।
आहा। ए
त्यसैबाट मैले कल गरेको तर उसकै नम्बरमा पुग्यो, उसलाई चाहिँ लागेछ।
कस्तो इन्ट्रेस्टिङ रहेछ त। ओहो, कस्तो इन्ट्रेस्टिङ रहेछ त तपाईँहरूको त स्टोरी त। रङ नम्बरबाट नै बसेको यो माया सक्सेस भयो होइन?
हजुर।
दाइलाई कसरी विश्वास गर्नुभयो त तपाईँले नदेखेको मान्छेलाई त्यही माथि पनि?
यस्तो हो कि तिजको दिन थियो, अनि फोन गर्नुभयो उहाँले।
ए हजुर।
अनि मेरो मोबाइलमा त्यो दाइले डिस्प्ले उडेको थियो कि त्यो सानो मोबाइल, अनि रहर लाग्ने त्यति बेला, आजभन्दा 12 वर्ष पहिला त है।
आहा आहा।
अनि मोबाइलमा सिम हालेँ, अनि ब्याकटुन सुन्ने जमाना थियो नि त त्यति बेला।
हजुर।
अनि ब्याकटुन सुन्ने भनेर सिम हालेको, उहाँले फोन गर्नुभयो फेरि तिजकै दिनमा। अनि मैले अनि नउठाएर नगर्नु है, रङ नम्बर पऱ्यो भने। अनि गर्दिनँ त भन्नुभएको थियो, फेरि गरिहाल्ने कि दिनको एकचोटि। म 10मा पढ्दै थिएँ, अनि गरिहाल्ने। अनि फेरि अब र है, अब त्यो अपरिचित मान्छेलाई फेरि अब कराउन नि त भएन नि त।
आहा आहा।
अनि फेरि डिस्प्ले उडेको मोबाइल है, अनि नम्बर यति हो त्यो नि भन्ने नि भएन। अनि त्यसपछि त गरे गरे गर्ने, अनि आज बोल्ने भोलि बोल्ने, अनि बिस्तारै।
अब
उहाँ चाहिँ डराउनुहुन्थ्यो ससुराली जाँदाखेरि, मलाई पिट्छ कुट्छ भन्नुहुन्थ्यो।
हो दाइ?
अनि मैले चाहिँ अनि म कुट्न, अनि मैले फेरि यहीँबाट भनेको थिएँ कि तपाईँहरूले कुट्नुहुन्छ होला पिट्नुहुन्छ होला त्यस्तो भन्थेँ।
आहा आहा।
अनि किन कुट्ने, अब तिमीले मन पराएर गएको भन्नुहुन्थ्यो। अनि त्यही हो, दादाहरू चाहिँ अलि रिसाउनु भएको थियो, अब आफ्नो अब छोडेर गयो, जात छोडेर गयो, यसरी जान नहुने, बरु तिमी बोलेको भए पनि हामीलाई भनेको भए दिन्थ्यौ भन्ने कुरा गर्नुभएको थियो।
हजुर। कति वर्षको प्रेमपछि चाहिँ विवाहमा परिणत हुनुभयो त यहाँहरू दुईजना?
कति वर्ष हो, कति वर्षको
के
कति वर्षपछि चाहिँ?
प्रेमपछि बिहा भएको रे? ल
वर्ष होइन महिना।
महिना?
हजुर वर्ष होइन।
औ, अनि त्यहाँभन्दा अगाडि भेट्नु भएको थियो कि नै त?
न भेट त दुई होइन होइन भेट भएको थियो, दुईपल्ट भेट गऱ्यो।
नभेटिकन?
भेट भए पछाडि अनि बिहे भयो।
ए हजुर।
भेट त हुने, अनि एकचोटि दमौली भेट्न आएको म, खाजा खाम पनि नभन्नु भयो।
अँ
हो दाइ?
साथीहरू थुप्रो लिएर आएको थियो उसले, अनि कता त नि।
कति लोभी हुनुभयो रहेछ देख्नुभयो।
अब
साथी लिएर आएको थियो अरे, साथीको खाजा खाएको पैसा पनि तिर्नुपर्छ भनेर साथी लिएर आएको थियो अरे।
ट्र्याक्टरमा ठोकिएको होइन, उसले पैसा त्यति उ गरेन, अलिअलि मात्र हेऱ्यो क्या,
हेरेन उसले?
त्यही समथिङ त्यही 4 लाख जति हेऱ्यो।
4-5 लाख हेऱ्यो उसले, अरू चाहिँ सबै आफैले।
अनि त्यसपछि अब उहाँको उसको लागि चाहिँ 20-21 लाख नै गयो नि त। मलाई चाहिँ डर भन्दा पनि एकदम के अब यहीँ चुँडी नै लागेको थियो कि खुट्टा यहीँ।
ओहो,
अनि त्यसपछि अनि अब त्यो आफूलाई त्यो रुने कराउने भन्दा पनि के गरी छिटो हस्पिटल लैजाऊँ जस्तो हुने कि म त होपलेस भएर अब त्यो चाँडै लैजान पाएँ अब त्यो पट्टी लगाइदिन्छ अनि ठिक हुन्छ त्यस्तो लाग्ने कि मलाई चाहिँ।
पनि डिफ्रेन्स छ, धेरै नै डिफ्रेन्स छ, 19 वर्षको डिफ्रेन्स छ।
यस्तो अवस्था। र कति वर्षको डिफ्रेन्स छ?
कास्ट
हो, भगाउनु भएको दाइ हजुरले?
हजुर, भगाएकै हो। माघी बिहा त कहाँ हुने नि, अब दोस्रो बिहा माघी कसले दिएला र?
त्यही माथि पनि तपाईँको दोस्रो विवाह, तपाईँले भन्नुभएको थियो मेरो तिमी चाहिँ मेरो दोस्रो श्रीमती भन्नुभएको थिएन?
नै नै भन्नुभएको थिएन, थिएन।
त्यो त भनिकन मैले पछि आइसकेपछि उसैले थाहा पायो, उसैले देख्यो।
नमस्कार, मेगा स्टार टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। साथमा छु म एलिना र आज मेरो साथमा को हुनुहुन्छ पक्कै पनि यहाँहरूले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। राति राति भइसकेको छ, यति बेला हामी तनहुँमा उपस्थित भएका छौँ। यहाँहरूले टिकटकमा एकदमै धेरै रुचाउनु भएको भाइरल जोडी, पक्कै पनि यहाँहरूले मोटुपत्लु भनेर पनि कमेन्ट गर्नुहुन्छ। अझ विशेष गरेर एकदमै मायालु जोडी, एकदमै लोभलाग्दो जोडी, टिकटकमा एकदमै धेरै माया देख्छौँ हामीले। आज उहाँहरूको घरमा चाहिँ आज हामी उपस्थित भएका छौँ। उहाँहरूसँग केही विशेष कुराकानी गर्ने एउटा मौका पनि मिलेको छ। र दाइले चाहिँ आफ्नो एउटा खुट्टा गुमाउनु भएको छ, एउटा ठुलो दुर्घटना भएको छ। विशेष आज उहाँहरूको माया, उहाँहरूको प्रेम र उहाँहरूको विवाह कसरी भयो यो कुराहरू त मैले गर्ने नै छु। यो भिडियो कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै आउनुहोस् कुराकानीतर्फ लागौँ। यहाँहरू दुवैजनालाई एकदमै धेरै स्वागत छ।
धन्यवाद, धन्यवाद बहिनी।
नमस्ते,
अब टिकटकमा धेरैले कमेन्ट गर्नुहुन्छ मोटु पत्लुको जोडी भनेर होइन, मोटु पत्लुको जोडी भनेर नै चिन्नुहुन्छ।
हजुर,
सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ?
एकदमै आरामै छौँ,
दाइ के छ अवस्था?
अवस्था ठिकै छ नानु, अहिले यतिखेर त सबै ठिकै छ।
अब तिहारले पनि छोइसकेको छ होइन, के छ तिहारको रमझम? तिहारबाटै गएँ म सुरुमै।
तिहारको रमझम खै अब दिदीबहिनी आउलान्, अब टिको लगाइएला, अब अर्थ त रमझम के हुने, अब टाढा हिँड्न सक्ने अब स्थिति आफ्नो छैन, अब घरमै आउँछु भन्नुभयो दिदी, त्यही नै हो।
ओके, अब टिकटकमा धेरैले माया गर्नुभएको छ होइन, दर्शकहरूको यो माया यो ममता देख्दा चाहिँ कतिको खुसी लाग्छ दाइ एउटा टिकटकले गर्दाखेरि चाहिँ?
एकदम खुसी लाग्छ बहिनी मलाई। हामी खास भाइरल भएको धेरै टाइम पनि भएको छैन, टिकटक बनाउन लागेको पनि टाइम धेरै भएको छैन, लगभग वर्ष दिन मात्र भयो होला। त्यस अवधिभित्र हाम्रा टिकटक साथीहरूले धेरैले छिट्टै हामीहरूलाई भाइरल बनाइदिनु भयो, कमेन्टहरू गरिदिनु भयो, त्यसमा अब म त एकदम खुसी छु।
अब यो लोभलाग्दो जोडी होइन, स्मृतिजी कतिको खुसी लाग्छ?
लोभ लाग्दो त के भन्ने, गाउँमा बसेको मान्छे के लोभ लाग्दो नि भन्ने।
खुसी नै छौँ, खुसी नै लाग्छ।
खुसी लाग्छ है। अब दाइ जस्तो अब तपाईँको एउटा खुट्टा छ एउटा छैन होइन, यो घटना चाहिँ कसरी घट्न पुग्यो?
हजुर, यो घटना म बजार गएको थिएँ, बजार जाँदाखेरि अब बाइकमा आइरहेको थिएँ, त्यसपछि एउटा त्यो पुटपुटे ट्र्याक्टर भन्ने हुन्छ नि, हजुरलाई थाहा छ कि छैन अब त्यो पुटपुटे त्यो सानो, त्यो रङ साइडबाट निक्लिएपछि म त्यसले रङ साइडबाट निक्लिदियो, म पनि स्पिडमै थिएँ, टर्निङ टर्निङ जस्तो थियो, ऊ रङ साइडबाट निक्लिएर बिच बाटोमा आइदियो, अनि म त्यसमै ठोक्किएँ कि।
हजुर, त्यसमै ठोकिनु भयो है।
हजुर
एउटा ठुलो दुर्घटना भयो भनौँ न, ठुलो दशा लाग्यो तपाईँलाई होइन?
हजुर हजुर, अब ठुलो दशा लाग्यो भन्नु पऱ्यो, अब त्यतिमा अब खुट्टा ठिक हुने अवस्थामै भएन।
अब जस्तो स्मृतिजीलाई सोध्न चाहेँ मैले होइन, दाइको एउटा खुट्टा छ एउटा खुट्टा छैन। अब कतिले कमेन्ट गर्नुभएको हुन्छ क्या यो देखावटी हो होइन, जस्तो अब गाली पनि गरिराख्नु भएको हुन्छ कतिले, एक दुईवटा नराम्रो कमेन्टहरू पनि आइरहेको हुन्छ, अथवा कतिले भन्नु चाहिँ नाटक हो पनि भन्नुहुन्छ होइन, हजुर स्मृतिजीले छोडेर जानुहुन्छ भन्ने कुराहरू पनि गर्नुहुन्छ। कतिको चित्त दुख्छ स्मृतिजीलाई यस्ता कुराहरूले?
ल बोल न, के हो त्यसै टोलाउनु।
चित्त त दुख्छ नि, दुख्न त अब चित्त दुख्यो नि के गर्ने
चित्त दुख्छ है। बाहिरी समाजहरूले पनि तपाईँलाई भन्नुहुन्थ्यो यस्ता कुराहरू?
भन्नुहुन्छ, भन्न त म सुने नसुने जस्तै गरिदिन्छु। जे भए नि पहिलाभन्दा अलि फरक हुन्छ नि त हेर्ने दृष्टि उहाँ त्यस्तो भएपछि अलि हेप्ने अलि त्यस्तो के। अब पहिला मानिराखेको छ भने अलि नमाने जस्तो गर्ने त्यस्तो गर्नुहुन्छ। र पनि हामी त्यो खासै म वास्ता गर्दिनँ, उहाँहरूले जस्तो नजरले हेरे पनि हामी चाहिँ त्यस्तो नजरले हेर्दैनौँ। हामी पहिला जस्तो नजरले यो समाजलाई हेर्ने त्यस्तै नजरले हेरिरहेको छु म चाहिँ। अलिक फरक हुन्छ उहाँ त्यस्तो नहुँदा र हुँदा पछि जस्तो लाग्छ। नरमाइलो त लाग्छ, लाग्न त जे भए पनि
दाइ, अब तपाईँलाई चाहिँ यो जुन तपाईँमाथि यो घटना घट्यो नि, जुन अब तपाईँले एउटा खुट्टा नै गुमाउनु पर्यो होइन, त्यस पछाडि त आफ्नो आधी अङ्ग नै गयो जस्तो त हुन्छ नै, किनकि एउटा खुट्टा दुईवटा खुट्टा हुनु र नहुनुमा धेरै फरक त हुन्छ। तपाईँलाई म बाँच्छु जस्तो लागेको थियो कि थिएन?
म थिएन नानु, म त्यतिखेरको पिरियडमा चाहिँ म बाँच्छु होला जस्तो लागेको थिएन। तर बाँचियो, बाँचिए पनि बाँचेर पनि खुट्टा फालेपछि पनि म यसरी हिँड्न सकौँला, यसरी बसौँला, यस्तो गरौँला भन्ने चाहिँ थिएन। अब जसरी तसरी भने पनि अब खुट्टा ठिक भइदिए हुन्थ्यो मात्र सोच्थेँ। तर अब आए पछाडि चाहिँ अब अलिअलि यसो हिँड्ने यताउति यसो गर्न चाहिँ बैशाखी टेकेर अथवा एउटा संस्थाले मलाई खुट्टा पनि दिनुभएको छ, तर त्यो गतिलो छैन कि, अलिक भारी हुँदो रहेछ एकदम।
ए हजुर। आहा।
लगाएँ फेरि यतातिर चाहिँ दुखाउने, अब त फर्मसम नभएको खुट्टा, त्यस्तो खुट्टा दिनुभएको छ एउटा।
ए हजुर। आहा।
तर त्यो खुट्टा लगाएर यसो हिँड्छु, त्यसरी हिँड्न भनेर त्यसरी हिँड्ने त होइन, अब सम्म ठाउँमा अनि धेरै टाइम हिँड्न मिल्दैन,
धेरै टाइम हिँड्न मिल्दैन उहाँलाई,
आहा।
त्यस्तो छ खुट्टा एउटा। त्यसैले अलिअलि हिँड्छु। त्यतिसम्म हिँड्न सक्दा पनि म खुसी लागेको छ।
आहा।
त्यति हिँड्न सक्छु जस्तो लाग्थेन मलाई खुट्टा काटिँदा चाहिँ।
आहा। अब गाह्रो त भयो नि दाइ होइन अब।
गाह्रो त कति गाह्रो कति गाह्रो भयो नानी। अब खुट्टा नभएपछि खुट्टा भए जस्तो कहाँ हुन्छ र, यसो अलिकति केही एउटा खुट्टाको भर भएन भने लडिहालिन्छ। त गाह्रो त धेरै गाह्रो हुन्छ।
आहा। अब दाइ यो अलिकति आफूमा केही गर्न नसक्ने क्षमता भइसकेपछि होइन, झन् तपाईँले अब आफ्नो खुट्टा नै गुमाउनु भएको छ, अलिकति समाजले हेर्ने दृष्टिकोण होइन, समाजमा पाउने जुन पहिला जुन नजर पाइन्थ्यो त्यो अलिकति पाइँदैन, तपाईँले कतिको पाउनुभयो?
हजुर हजुर, त्यो त पाउँदै पाउँदैन, त्यस्तो नजर त पाइँदैन बहिनी। जस्तो पहिला पाइन्थ्यो त्यस्तो नजर पनि पाइँदैन। बाहिरी हेर्ने दृष्टिकोण, बाहिरी मान्छे भनौँ आफन्तै मान्छेहरूले पनि, तर त्यस्तो नजरले राम्रो पहिलाको जसरी चाहिँ अलि अपहेलितै भइँदो रहेछ।
अँ।
मलाई त्यो चाहिँ महसुस गरेको छु मैले। तैपनि अब त्यो महसुस हुँदाहुँदै पनि अब केही गर्न, केहीमा लागेर केही अलिकति केही गर्न देखाउन सकिन्छ कि भनेर बुढीले अब त्यस्तो टिकटकहरू बनाउन लाग्यो। अनि त्यसकै पछि म पनि यसो उसँगै टिकटकहरू बनाउने त्यो गर्दा गर्दै यसरी भाइरल भइयो भनौँ। अब
अब जस्तो स्मृतिजीलाई चाहिँ होइन अलिकति आफ्नो श्रीमानको अवस्था यस्तो यस्तो भइसकेपछि तपाईँलाई चाहिँ अब तँलाई गाह्रो हुन्छ होइन, ए यस्तो केटा छोडिदे भन्ने खालका कुराहरू चाहिँ आयो कि आएन? किनकि अलिकति समाजले नै यस्ता कुराहरू ल्याइदिनु हुन्छ नि त तपाईँलाई चाहिँ। यस्तो मैले त के भने मैले सुन्नु कत्रो आवाज आउँदो रहेछ, फेरि जान्छु ल यो क्वेसन ल है। अब जस्तो स्मृतिजी होइन आफ्नो श्रीमानको एउटा खुट्टा गुमाइसकेपछि अलिकति समाजले पनि उचाल्ने पछार्ने कामहरू गर्नुहुन्छ, जुन यो हाम्रो समाजमा भइराख्ने यो घटना पनि हो होइन। तपाईँलाई चाहिँ अब ए तैँले दुःख पाउँछेस् होइन, यस्तो श्रीमानसँग नबस, छुटेर बस होइन, श्रीमानसँग अब कसरी पाल्छ यस्तो श्रीमानले, एउटा खुट्टै छैन भन्ने खालका कुराहरू तपाईँलाई चाहिँ आयो कि आएन समाजबाट?
त्यस्तो त भन्नुहुन्थेन। अनि अब यस्तो के छोडेर जान्छ त्यस्तो चाहिँ भन्नुहुन्थ्यो।
तपाईँलाई चाहिँ त्यस्तो भन्नुहुन्थ्यो, तपाईँले सुनाउनुहुन्थ्यो आफ्नो श्रीमानलाई?
अँ सुनाउँथेन, छोडेर जान्छ अब यो डुडीसँग बस्दैन, सम्पत्ति नि छैन, यस्तो ह्यान त्यान कुरा गर्नुहुन्थ्यो।
फेरि रोइदिइहाल्छ क्या तिमी त, किन रोइदिइहाल्यौ भने कि।
नरुनु न, त्यो त तपाईँ बुझ्ने हुनुहुन्छ होइन, आफू बुझ्ने भएपछि समाजले के भन्छ, समाजको कुराको पछाडि त लाग्ने नै होइन होइन। तपाईँ रुनुभयो भने त दाइलाई नै गाह्रो हुन्छ नि त फेरि। दाइ तपाईँ के गर्नुहुन्थ्यो अगाडि चाहिँ?
म पहिला चाहिँ नि ठेक्कापट्टा गरेर हिँड्थेँ, यस्तै घरहरू बनाउने, त्यस्तै बनाउने कुरामा अब त्यस्तै त्यही घरहरू बनाउनेकै सिलसिलामा बजार अब के अरे नगरपालिका जाँदाखेरि फर्केर आउँदा त्यस्तो भएको हो।
त्यस्तो भए पछाडि चाहिँ अब पहिला जस्तो थियो त्यसरी अब कोही पनि अब यस्तो भइसकेपछि कसैले अलि विश्वास नगर्ने जस्तो होइन, अब कसै अब यसले के गर्न सक्छ र, अब यसले गर्दैन भन्ने जस्तो हुँदो रहेछ। कसैले त्यस्तो पत्याउँदा पनि पत्याउनुहुन्न। अब यस्तो बनाउने सनाउनेहरूमा पहिला म धेरै प्रसिद्ध चर्चित भएको मान्छे, तर त्यस पछाडि चाहिँ अब एकदमै डाउन लो भएँ। अब त्यस्तो अब पहिलाको जस्तो चाहिँ केही कुरामा पनि पहिला सधैँ भए जस्तो नहुँदो रहेछ। एउटा कुरामा मात्रै होइन, सबै कुरामा समाजमा अब गाउँलेहरूले हेर्ने दृष्टि नजरहरू भयो, अब सोचाइ नै अब यसले के गर्न सक्छ र, यसलाई जे गरिदिनु हुन्छ जे भनिदिनु हुन्छ भन्ने जस्तो अलि त्यस्तो त्यस्तो सोचाइ हुँदो रहेछ।
अँ
त्यही भएर अलिकति दुःख त लाग्छ। अब दुःख लाग्यो भने के गर्नु, अब जुन हुनु घटना भइहाल्यो, अब भएन भनेर अब आफ्नै छोरा अब थियो छोरा, अब तपाईँ अब खोल्नको ढाँट्ने कुरा त के भयो र होइन। मेरो दोस्रो श्रीमती हो यो, पहिलो श्रीमती बितेर पछि यो श्रीमती ल्याएको हो।
ए हजुर हजुर।
मेरो छोरा छ एउटा, छोरी छ।
ए
छोरा अहिले आफ्नैमा यस्तो एक्सिडेन्ट भएपछि ऊ बिहा गरेको थियो। अब एक्सिडेन्ट भएको बेलामा बिहा पहिल्यै भएको थियो, 1 वर्ष जति भएको थियो बिहा गरेको।
कति वर्षको हुनुभयो?
मेरो छोरा अहिले 20 वर्ष लगभग 21 वर्ष लाग्यो।
ए भनेपछि अलिक सानै उमेरमा बिहा गर्नुभएको रहेछ है।
सानो उमेरमा 15 वर्षमै बिहा गरेको उसले।
15 वर्षमा उहाँ आफूले
कलेज पढ्दै थियो, पढ्दा पढ्दै बिहा गर्यो।
अहिले बोल्नुहुन्न कि कसो तपाईँसँग?
अहिले अनि बोलचाल त गर्छ तर हामीसँग छैन, अब छुट्टै बस्छन् उनीहरू, उनीहरूको बुढाबुढी। अब हामी दुइटा बुढाबुढीसँगै छुट्टै बसेको छौँ।
तपाईँलाई चाहिँ कतिको माया गर्नुहुन्छ छोराले?
गर्नुहुन्छ।
अब माया त दुईजना छौँ, अब माया नगरी त कोसँग के गरेर बस्ने र होइन। अब म त एउटा न एउटा सहारा त चाहियो मलाई त।
हो।
अब उसलाई माया नगरे त मलाई के माया गर्ला र?
जस्तो दाइ तपाईँको खुट्टा यस्तो भइसकेपछि बिहा गर्नु भएको हो कि थिएन?
होइन होइन, कहाँ बिहा गरेको त अहिले 12 वर्ष भयो, एक्सिडेन्ट भएको बल्ल 4 वर्ष भएछ मेरो।
ए हो र? धेरै अब दाइको यस्तो अवस्था र कति वर्षको डिफ्रेन्स छ?
उमेरमा पनि डिफ्रेन्स छ, धेरै नै डिफ्रेन्स छ, 19 वर्षको डिफ्रेन्स छ।
19 वर्षको डिफ्रेन्स छ?
अँ अँ लभ म्यारेजै हो।
लभ म्यारिज हो? ओहो, भनेपछि कसरी भेटाउनु भयो त उहाँलाई?
त्यस्तै अब फोनमा।
फोनको माया हो?
हजुर, फोन
नम्बर कहाँबाट पाउनु भयो त फेरि?
त्यस्तै अब त्यो पहिला पहिला त त्यो यस्तो मोबाइल ठुल्ठुलो मोबाइलहरू हुन्थेन नि त, सानो मोबाइलमा र रङ नम्बर गएछ क्या उसलाई।
आहा, ए
त्यसैबाट मैले कल गरेको तर उसकै नम्बरमा पुग्यो, उसलाई चाहिँ लागेछ।
कस्तो इन्ट्रेस्टिङ रहेछ त। ओहो, कस्तो इन्ट्रेस्टिङ रहेछ त तपाईँहरूको चाहिँ स्टोरी त। रङ नम्बरबाट नै बसेको यो माया सक्सेस भयो होइन?
हजुर
ए अब हुन्छ नि, अब देखभेट नभइकन एउटा रङ नम्बरको भरमा चाहिँ यहाँहरूको प्रेम बस्यो होइन, प्रेम पछिको विवाह भयो।
हजुर।
तपाईँले चाहिँ कसरी विश्वास गर्नुभयो त दाइलाई? अब नदेख्नु नभेट्नु होइन, एउटा फोनको भरमा त्यही पनि रङ नम्बर होइन, रङ नम्बर डायल गर्दाखेरि अब तपाईँलाई पुगेछ भनौँ न।
अँ
हुन त यो भाग्यमा लेखिएको कुरा पनि भनिन्छ होइन, सायद त्यही नै होला। अब दाइलाई कसरी विश्वास गर्नुभयो त तपाईँले नदेखेको मान्छेलाई त्यही माथि पनि?
यस्तो हो कि तिजको दिन थियो, अनि फोन गर्नुभयो उहाँले।
ए हजुर।
अनि मेरो मोबाइलमा त्यो दाइले डिस्प्ले उडेको थियो कि त्यो सानो मोबाइल, अनि रहर लाग्ने त्यति बेला, आजभन्दा 12 वर्ष पहिला त है।
आहा आहा
अनि मोबाइलमा सिम हालेँ, अनि ब्याकटुन सुन्ने जमाना थियो नि त त्यति बेला।
हजुर।
अनि ब्याकटुन सुन्ने भनेर सिम हालेको, उहाँले फोन गर्नुभयो फेरि तिजकै दिनमा। अनि मैले अनि नउठाएर नगर्नु है रङ नम्बर पऱ्यो भने। अनि गर्दिनँ त भन्नुभएको थियो, फेरि गरिहाल्ने कि दिनको एकचोटि। म 10मा पढ्दै थिएँ, अनि गरिहाल्ने। अनि फेरि अब र है अब त्यो अपरिचित मान्छेलाई फेरि अब कराउन नि त भएन नि त।
आहा आहा।
अनि फेरि डिस्प्ले उडेको मोबाइल है, अनि नम्बर यति हो त्यो नि भन्ने नि भएन। अनि त्यसपछि त गरे गरे गर्ने, अनि आज बोल्ने भोलि बोल्ने, अनि बिस्तारै।
हजुर हो, भगाउनु भएको दाइ हजुरले?
कास्ट। हजुर, भगाएकै हो। मागी बिहा त कहाँ हुने नि अब, दोस्रो बिहा मागी कसले दिएला र?
आहा, त्यही माथि पनि तपाईँको दोस्रो विवाह, तपाईँले भन्नुभएको थियो मेरो तिमी चाहिँ मेरो दोस्रो श्रीमती भन्नुभएको थिएन?
नै भन्नुभएको थिएन, थिएन।
त्यो त भनिकन मैले पछि आइसकेपछि उसैले थाहा पायो, उसैले देख्यो।
ए देखिसकेपछि तपाईँलाई
बिहे भयो। अनि अब बिहे भएपछि सबै कुरो थाहा पाएपछि अब ठिकै छ भन्ने, आफ्नो भाग्यमा लेखेको कुरा है।
आहा,
अब त्यो अब ठिकै छ।
माइतीले चाहिँ के भन्नुहुन्छ? कहाँ हो हजुरको माइती चाहिँ?
माइती यतै नजिकै हो गाउँमा, यता दमौलीबाट माथि जानुपर्छ गाउँमा।
हो, बोलाउनुहुन्छ कि हुन्न? कतिको माया गर्नुहुन्छ हो र?
होइन, सबै राम्रो छ, त्यस्तो उस केही छैन, मम्मी बाबा
बोलाउनुहुन्छ मम्मी बाबाले।
तर सुरुमै त गाह्रो भयो होला नि दाइ, अहिले त।
सब। होइन होइन, सुरुमै नै गाह्रो भएन मलाई त, केही गाह्रो भएन। उनीहरूले बोलाएपछि हामी गयौँ त, उहाँले त 15 दिनमै बोलाउनु भएको थियो, तर हामी त्यसमा चाहिँ गएनौँ, 1-2 महिना पछाडि चाहिँ गइयो।
ए ए अनि जस्तो अब
उहाँ चाहिँ डराउनुहुन्थ्यो ससुराली जाँदाखेरि मलाई पिट्छ कुट्छ भन्नुहुन्थ्यो।
हो दाइ?
अनि मैले चाहिँ अनि म कुट्न, अनि मैले फेरि यहीँबाट भनेको थिएँ कि तपाईँले कुट्नुहुन्छ होला पिट्नुहुन्छ होला त्यस्तो भन्थेँ।
आहा। आहा।
अनि किन कुट्ने अब तिमीले मन पराएर गएको भन्नुहुन्थ्यो। अनि त्यही हो, दादाहरू चाहिँ अलि रिसाउनु भएको थियो, अब आफ्नो अब छोडेर गयो, जात छोडेर गयो, यसरी जान नहुने, बरु तिमी बोलेको भए पनि हामीलाई भनेको भए दिन्थ्यौ भन्ने कुरा गर्नुभएको थियो है।
हजुर। आहा।
त्यसपछि अनि
फेरि अहिलेको परिवार त्यति नबुझ्ने पनि हुनुहुन्न नि त।
बुझ्नुहुन्छ ठिकै।
आहा। दाइ तपाईँको
म त बिहे गरेर आउँदा पनि बहिनी आएको थियो कि पुऱ्याउन बाटोसम्म, जङ्गलको बाटो थियो।
ए आहा।
अनि बहिनीलाई पुऱ्याउन जाने भए म जान्छु बिहे गर्छु सानै। अनि त्यसपछि अनि मलाई त्यो जङ्गल कटाइदिन्छौ भने बिहे गर्न जान्छु, होइन भने म जान्न भनेको। अनि फेरि बहिनी पुऱ्याउन आएको थियो कि बाटोसम्म।
आहा।
अनि त्यो डिस्प्ले उडेको मोबाइल चाहिँ दिएँ बहिनीलाई नै लिएर गयो।
आहा।
अनि ऊ चाहिँ गयो त्यही जङ्गल कटाएर मलाई। अनि त्यसपछि हामी चाहिँ बिहे गर्नको लागि वहाँबाट अनि आयो, काठमाडौँ गयो बिहे गर्नलाई। अनि उतै बस्यो, अनि केही समय उतै बसेर अनि आयो घरमा।
ओहो। ए कति वर्षको प्रेमपछि चाहिँ विवाहमा परिणत हुनुभयो त यहाँहरू दुईजना?
कति वर्ष हो, कति वर्षको
के
कति वर्षपछि चाहिँ?
प्रेमपछि बिहा भएको रे? ल
वर्ष होइन महिना।
महिना?
हजुर वर्ष होइन।
आऊ, अनि त्यहाँभन्दा अगाडि भेट्नु भएको थियो कि नै त?
न भेट त दुई होइन भेट भएको थियो, दुईपल्ट भेट गऱ्यो।
नभेटिकन?
भेट भए पछाडि अनि बिहे भयो।
ए हजुर।
भेट त हुने। अनि एकचोटि दमौली भेट्न आएको म, खाजा खानु पनि नभन्नु भयो।
अँ
हो दाइ?
साथीहरू थुप्रो लिएर आएको थियो उसले, अनि कता त नि।
कति लोभी हुनुभयो रहेछ देख्नुभयो।
अब
साथी लिएर आएको थियो अरे, साथीको खाजा खाएको पैसा पनि तिर्नुपर्छ भनेर साथी लिएर आएको थियो अरे।
हो दाइ, त्यस्तो भन्नुभएको थियो पछि?
ओ
अनि उनीहरूलाई नै हतार हुने, फेरि उनीहरूलाई गाउँमा जाने गाडी चाहिँ 12 बजे लागिहाल्थ्यो क्या, त्यहाँभन्दा गाडी जान्थेन फेरि।
ए
12 बजे पछाडि गाडी नै थिएन, हुँदैन, उनीहरूको गाउँ जाँदैन गाडी। अनि उनी आउँदाखेरि नै अब आयो, आउने बित्तिकै त अब एकछिन बसेर यसो कुराकानी हुने बित्तिकै त अब गाडी लागिहाल्छ फेरि। अनि जान पऱ्यो, वहाँबाट 8 बजे छुटेर आउने, यहाँ 11 बजे आइपुग्ने, 12 बजे लागिहाल्ने, जाने गइहाल्नु पर्ने।
सबै थाहा थियो तपाईँलाई?
ए पुरै थाहा थियो नि।
ए
ए दाइलाई सबै याद रहेछ त अनि।
मेरो साथी यहीँ गाउँको साथी छ, उहीँ उसकै माइत चलाउँछ क्या गाडी, यही बाटो हिँडाइरहन्छ उसले, जाने आउने त्यहीँ हो, जाने आउने गर्ने।
ए हजुर। दाइ तपाईँको जन्म चाहिँ यहीँ हो?
हजुर मेरो जन्म चाहिँ यही ठाउँमै हो, तर यही ठाउँमा मतलब भने यही गाउँमै हो, माथि गाउँमा थियो। बाबुबाजेको थलो त माथि नै थियो। अब अहिले चाहिँ म यहाँ आफूले चाहिँ आफैले लिएर यहाँ बसेको हो।
तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा घर परिवार त मेरो चार दाजुभाइ छ, एउटा दिदी छ, त्यही नै हो।
हजुर।
अरू त म साइलो भनौँ दिदी छ म माथि,
तपाईँ चाहिँ कुन चाहिँ छोरा पर्नुभयो? ए हजुर।
माइलो होइन साइलो?
साइलो दिदी भएपछि माया साइलै भएन।
ए
अनि बुवा मम्मी?
बुवा मम्मी हुनुहुन्न, बुवा मम्मी डेथ भइसक्यो पहिल्यै नै। बुवाको त म 12 वर्ष हुँदैमा डेथ भएको हो।
ए
सानै मैले त्यति राम्रो थाहा पनि पाउँदिनँ।
अनि मम्मी?
मम्मी चाहिँ नै अहिले कति वर्ष भयो, उसलाई ल्याएपछि नै हो मम्मी जानु, 10-11 वर्ष कति भयो मम्मी भएको।
11 वर्ष भयो होला समथिङ। अब उहाँको 1 वर्षपछि बित्नु भएको हो कि मम्मी चाहिँ।
ए अब बुहारीलाई के भन्नुहुन्थ्यो त मम्मीले?
एकदम माया गर्नुहुन्थ्यो मम्मीले त बुहारीलाई त।
मलाई त तपाईँ भन्नुहुन्थ्यो कि, अनि म चाहिँ फेरि हेला गरेर भन्नुभएको होला त्यस्तो भन्थेँ।
ए
अनि पछि नि कि असजिलो लाग्ने नि त, यस्तो गर्नु, खाना खानुभयो यस्तो भन्ने। अनि मलाई चाहिँ कस्तो मम्मी तपाईँको मम्मीले मलाई किन कि बुहारीलाई नि तपाईँ तपाईँ भन्नुहुन्छ भनेर कति भन्थेँ। अनि खोइ किन त्यस्तो भन्नुभयो होला भन्नुहुन्थ्यो कि। तर तँ भन्नुहुन्थेन कहिले नि, तपाईँ हजुर नै भन्नुहुन्थ्यो मलाई। मम्मीले धेरै माया गर्नुहुन्थ्यो।
मम्मीलाई त थाहा पाउनु भएन तपाईँको यस्तो भएको त होइन?
अँ थाहा पाउनु भयो,
4 वर्ष भयो कि बल्ल
तपाईँको 4 वर्ष मात्र भयो।
4 वर्ष मात्र भएको छैन त्यस्तै एक्सिडेन्ट भएको।
एक्सिडेन्ट हुनुभएको।
भनेपछि तपाईँले सङ्घर्ष धेरै गर्नु पर्यो है त लाइफमा?
एकदम सङ्घर्ष त कति गर्नु पऱ्यो कति गर्नु पऱ्यो, पहिला पनि सङ्घर्षै गर्नु पऱ्यो। बाबा जानुभयो होइन, त्यतिखेर पनि बाबा जाने बेलामा दाई आफ्नै पाराले छुट्टिएर बसिसकेको थियो, सबै कुरो मेरै उसमा थियो, व्यवहारिकता सबै कुरा।
हजुर।
अब 12 वर्षमै सबै व्यवहारिकता भुङ्तिएर बसेको मान्छे, त्यस पछाडि पनि अब धेरै सङ्घर्षहरू पऱ्यो, गर्दै आइयो। भएन भने अहिले आएर पछि आएर बिचमा चाहिँ धेरै राम्रो गरेको थिएँ म आफै पनि, आफैले धेरै प्रगतिहरू धेरै राम्रोहरू गर्दै गएको थिएँ। त्यसपछि फेरि जेठी श्रीमतीलाई ब्रेन ट्युमर भयो, ब्रेन ट्युमर भएर उसलाई पनि धेरै खर्च लाग्यो, सब बचाउन सकेन, ऊ पनि गयो।
ए
त्यस पछाडि बल्ल उसलाई ल्याएको, उसलाई ल्याए पछाडि पनि फेरि अब आफूलाई यस्तो भयो।
अब जस्तो दाइ अब अहिले तपाईँको यस्तो अवस्था छ होइन, अलिकति महिलालाई त गाह्रै हुन्छ नि त, काम पाउन पनि गाह्रै हुन्छ।
अलिकति
त्यो पढे लेखेको पनि छैन फेरि काम, अब त्यो
हो र? कति क्लाससम्म पढ्नुभयो?
एसएलसी दिएको पनि छैन खास उसले चाहिँ।
10 पढेर अब के गर्ने, अब एसएलसी पनि देखाइन। अब मम्मी बाबाले त्यति बेला
10 पढ्दै भर्खर 10मा गएर पढ्दै पढ्दै थियो, जाँच आउन लागेको थियो क्या।
अब एसएलसी दिन जान्छु भन्दा नि फेरि वहीँ राखिदिनुहुन्छ मम्मी बाबाले जस्तो गर्नुभयो उहाँले।
ए ए हजुर हजुर।
अनि त्यति बेला त अब यस्तो अशक्त हुनुहुन्थेन नि त।
अँ,
अनि मै कमाउँछु, अब किन कमाउनु पऱ्यो तिमीले, किन पढ्नु पऱ्यो, घर सम्हालेर बस भन्नु लाग्नुभयो। अनि त्यसपछि अब म पनि अब सानैमा बिहे गरेको, खासै त्यस्तो अब पढ्ने यस्तो अब केटकेटी पारा नै भएन कि।
कति वर्षको हुनुहुन्थ्यो हजुर?
त्यस्तै 14 कम्प्लिट भएको थियो होला।
ओहो, पढ्ने रहर त थियो होला नि हजुरलाई, पछि भयो?
मलाई त थियो, एकदम ट्यालेन्ट थिएँ पढ्न पनि सानोमा नि।
अँ
अनि पढ्छु भनेको थिएँ, उहाँले चाहिँ पढाउँछु भन्नुभएको थियो कि बिहे गरेर ल्याउँदा। अनि फेरि यहाँ आएपछि अब नानी नि पढ्ने अनि बाबु नि पढ्ने, आफू नि पढ्न जाँदा चाहिँ मलाई चाहिँ अलि त्यस्तो राम्रो लागेन कि।
अँ
अब जे होस् अब बाबु नानीलाई पढाउँछु, आफू चाहिँ बस्छु भन्ने भयो कि। बाबु चाहिँ सानो थियो, 4 कक्षामा पढ्थ्यो बल्ल,
अँ।
3, 4मा पढ्थ्यो क्या अब
भर्खर 4मा गएको थियो कि म आउँदा।
ए अनि आज कतिवटा टिकटक बनाउनु भयो त हजुरहरूले?
सानो। खोइ बिहान दुईवटा बनायो होला।
दुईवटा खासै टाइम हुँदैन टिकटक बनाउन, उहाँ काममा जानुपर्छ नि त, यस्तै खुट्टा भयो भने काममा जानुहुन्छ,
काममा जानुहुन्छ दाइ? के काम गर्नुहुन्छ हजुर?
हजुर त्यो खुट्टा लगाएर के काम गर्ने अब, यस्तै हो नि, जेमी कामहरू यस्तै गर्ने हो कामहरू त, यस्तै गाह्रोहरू लगाउने,
ए
घर बनाउने यस्तै हो काम चाहिँ, प्लास्टरहरू गर्ने।
घर बनाउने त्यस्तै हो।
पहिलाकै काम गर्नुहुन्छ?
त्यही काम नै गर्छु।
भनेपछि अलिकति आर्थिक स्थिति पनि गाह्रो त गाह्रै छ नि त, आफ्नो दुईवटा खुट्टा हुनु र नहुनुमा त फरक हुन्छ नि।
होइन, म दुईवटा खुट्टा हिँड्दाखेरि मैले यतिसम्म चाहिँ आफू यतिसम्म बस्ने चाहिँ गरेँ। अब त्यस पछाडि त अब खुट्टाले धेरै खाइदियो मेरो पैसा चाहिँ नि। अब त्यो चाहिँ ट्र्याक्टरमा ठोकिएको होइन, उसले पैसा त्यति उ गरेन, अलिअलि मात्र हेऱ्यो क्या,
हेरेन उसले?
त्यही समथिङ त्यही 4 लाख जति हेऱ्यो।
4-5 लाख हेऱ्यो उसले, अरू चाहिँ सबै आफैले।
अनि त्यसपछि अब उहाँको उसको लागि चाहिँ 20-21 लाख नै गयो नि त।
फेरि मेट्रो सिटी, नेपाल मेट्रो सिटीमा गएको, काठमाडौँको सबभन्दा महँगो हस्पिटल लगेको छ नि यिनीहरू, आफू त
अनि
ए
हामीले लको भन्दा नि अब जता लाँदा नि डक्टर छैन भनिदिने,
के थाहा र होइन।
हजुरलाई अनि अब बचाउनु पऱ्यो नि त दाइ फेरि होइन,
त्यही त भयो।
त्यही भएर अनि
अब
अवस्था पनि गाह्रो थियो, गम्भीर थियो होला त्यति बेला।
एकदम गम्भीर थियो।
तपाईँलाई डर लाग्थ्यो दाइको त्यो अवस्था देख्दाखेरि उहाँ बाँच्नुहुन्छ होला भन्ने लागेको थियो कि थिएन?
मलाई चाहिँ डर भन्दा पनि एकदम के अब यहीँ चुँडी नै लागेको थियो कि खुट्टा यहीँ।
ओहो,
अनि त्यसपछि अनि अब त्यो आफूलाई त्यो रुने कराउने भन्दा पनि के गरी छिटो हस्पिटल लैजाऊँ जस्तो हुने कि। म त होपलेस भएर अब त्यो चाँडै लैजान पाएँ अब त्यो पट्टी लगाइदिन्छ अनि ठिक हुन्छ त्यस्तो लाग्ने कि मलाई चाहिँ। अनि पोखरा लिएर गयो, पोखरामा चाहिँ त्यो ब्लड रोक्नै सकेन। अनि केटिएम लैजानुपर्छ तुरुन्तै भन्नुभयो। अनि लिएर गयो राति राति डक्टर नर्स सबै लिएर गाडीमा। अनि उहाँ लगेपछि अब त्यो महँगो हस्पिटलमा ट्रान्सफर गरिदियो। अब दिनकै लाख रुपियाँ बुझाउनु पर्थ्यो नि त त्यहाँ त। सुरु सुरुमा त गरियो, अनि पछि पछि अब त्यो हस्पिटलमा नि पैसा आफूले पेल्न भनेको बेलामा डिपोजिट गर्न सकेन भने उनीहरूले नि अनकेयर गरे जस्तो गर्ने, त्यस्तो गर्नु हुँदो रहेछ।
हो।
अनि त्यस्तै भयो। अब
भनेपछि ऋण धेरै होला दाइको, ऋण छ त्यति बेलाको?
त्यति बेलाको ऋण पहिले कमाएको पैसा थियो नि त, मैले कमाएको पैसाहरूले त ऋण त तिरेँ, तर खेत बेचिदियो, खेत पनि थियो,
ऋण तिर्यो। अनि खेत थियो, अनि भयो ऋण अब ब्याज तिर्नुभन्दा अब त्यो खेत बेचिदिउँ भनेर अनि खेत बेचिदियौँ। अनि त्यही थियो। अहिले चाहिँ अब यही घर छ, अनि खानालाई अब कमाउँछौँ, त्यही उहाँले कमाउनुहुन्छ अलिअलि।
त्यही नै हो।
त्यही सानो चटपट पसल छ मेरो। पहिला त सँगै जान्थ्यौँ हामी काम गर्न, उहाँ पनि म पनि। अनि पछि चाहिँ फेरि अब उता मात्रै कमाएर अब अलिअलि है भनेर अनि फेरि चटपट पसल राख तिमी घरमा भनेर अनि भर्खर 6-7 महिना भयो चटपट पसल राखेको।